र त जोइन गर्नु भन त साथीहरूलाई, पढ्ने भयो कि नभए छोडिदिउँ आज। नेट राम्रो भोलि आएको छ, राम्रो नेट छ भने गरौँ के अरे। यहाँ कस्तो आएको छ, साउन्ड राम्रो आयो गरौँ ल। कतिजना भयो त नि यसमा? सबै गइसकेछन् के?
कति बजे क्लास हो र?
दुई पिरियड छ क्या ल, दुई पिरियड छ क्या लगातार यिनीहरूको फेरि।
गएनन् सर, आउँछन् आउँछन्।
एउटा बेड भयो।
होइन भयो होइन बल्ल
उनीहरूसँग फालेको चाहिँदैन।
आवाज टिभीले फेरि इन्टरनेट एक्सेस
यो किन यस भएको अनि किन टिपिराख्नु हाम्रो?
आवाजको आएछ कि। हेलो, सुरु गरौँ है।
हुन्छ सर, रेकर्डेड छ, सुरु गरौँ।
ल, अब यो मैले डेफिनेसनमा ल्याप्लासको डेफिनेसन मैले चाहिँ के गरेँ त भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म एफटी भनेको 0 to infinity equal power ST FT dt भनेर। अब मैले ल्याप्लास निकाल्दाखेरि यहाँ साइन टी राखेँ, कस टी, यहाँ एफटी ठाउँमा कस टी राखेँ, यहाँ कस टी राख्छौ, इन्टिग्रेसन गर्छौ, त्यसको त्यो ट्रान्सफर्म गरेर निकालिदिन्छ। साइन टीको ल्याप्लास ट्रान्सफर्म भनेको यहाँ तिमीहरूले यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राखेपछि यो इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गरिसकेपछि के गर्छ त यसले ट्रान्सफर्म गर्छ। अनि यहाँ कस टी राख्यो, अब यहाँ लग टी राख्यो, यहाँ लग टी राख्यो, इको पावर एसटी लग टीले पनि अब तिमीहरूले इन्टिग्रेसन गर्न सकेमा भनेपछि प्रोभाइड the integral exist, जबसम्म इन्टिग्रल एक्जिस्ट हुन्छ तबसम्म यो ल्याप्लासको भ्यालु निस्कन्छ। इन्टिग्रल एक्जिस्ट भएन भने त्यसको निस्कनमा पछि इक्जाम्पल दिउँला, इन्टिग्रल कसरी एक्जिस्ट हुन्न भन्ने कुरो एउटा इक्जाम्पल मैले बनाइदिएको छु त्यसो गर्दाखेरि। अनि त्यस कारण अब यसबाट इन्टिग्रेसन गरिसकेपछि टी भनेको यो भेरिएबल हटेर यस भेरिएबलमा यो कन्भर्ट हुन्छ, भनेपछि यो के मान्छ यस फङ्सनमा आउँछ। त्यस कारणले क्लियरली ल्याप्लास ट्रान्सफर्म अफ एफटीलाई ल्याप्लास ट्रान्सफर्मले कहाँ पठाउँछ, यस फङ्सनमा पठाउँछ, जसलाई डिनोटेड एफएसले डिनोट गर्छौँ। एफटीलाई ल्याप्लासले जहिलेसुकै यस फङ्सनमा लान्छ। अब तिमीहरूले यसको एफटी फङ्सनलाई ल्याप्लास गर्ने बित्तिकै यस फङ्सनमा आयो भने त्यसको के हुन्छ, सोल्युसन प्राप्त हुन्छ, ट्रान्सफर्म गरेको सोल्युसन प्राप्त हुन्छ, तिमीहरूले थाहा पाउँछौ। अब त्यसको लागि यही फर्मुला तिमीहरूलाई चाहिन्छ। यो जहिले पनि यस फङ्सनमा जान्छ, यसलाई एफएसले इन्डिकेट गर्नुपर्छ। यो त्यस पछाडि गएर अब इन्भर्स निकाल्न पर्यो। इन्भर्स निकाल्न पर्यो भने जस्तै यो एललाई यता लैदियो भने एल इन्भर्स एफएस भयो। यस फङ्सनलाई इन्भर्सले कहाँ लान्छ, फेरि टीमा लान्छ। टीलाई यसमा लाने, यसलाई इन्भर्सले फेरि टीमा ल्याउने प्रक्रियालाई inverse function FT equal to L inverse FS, which is called the inverse Laplace transform भनेर भन्छ। अब यो ल्याप्लास ट्रान्सफर्मको हामीले म्याथमेटिक्समा कहाँ युज गर्ने त भन्ने कुरा मैले हल्का यहाँ लेखिदिएको छु। यो म्याथमेटिक्समा हामीले म्याथमेटिकल सेन्समा युज गर्दाखेरि तिमीहरूले फर्स्ट पार्टमा सेकेन्ड पार्टमा डिफ्रेन्सियल इक्वेसन पढेका छौ, जो boundary condition initial value condition दिएका जुन जस्तासुकै डिफिकल्ट क्वेसनहरूलाई पनि ल्याप्लासले सजिलैसित के गर्छ, सल्भिङ दिन्छ। म्याथमेटिक्समा यसको युज भनेको जतिसुकै पार्सियल डिफ्रेन्सियल इक्वेसन होस्, चाहे चाहिँ नि सिम्पल डिफ्रेन्सियल इक्वेसन होस्, होइन टोटल डिफ्रेन्सियल इक्वेसन होस्, जसको बाउन्ड्री कन्डिसन अथवा इनिसियल भ्यालु कन्डिसन दिएको छ भने त्यस्ता डिफ्रेन्सियल इक्वेसनलाई पार्सियल अथवा यो टोटल डिफ्रेन्सियल इक्वेसनलाई के गर्छ त, यसले सल्भिङ गर्नलाई सजिलै सल्भिङ गर्छ। यसको मेन उद्देश्य भनेको त्यही हो म्याथमेटिक्समा। अब म्याथमेटिक्स सेन्समा हामीले हेर्दाखेरि यो भनिन्छ। अब इन्जिनियरिङ फिल्डमा यसको युजेस कहाँ गर्ने त भन्दाखेरि तिमीहरूले जस्तै इलेक्ट्रोनिक्सले आफ्नो विषय हुन्छ, अब जस्तै उसले इलेक्ट्रिकलले हेऱ्यो भने यो सर्क्युटको वेभ हेर्न एनालाइसिस गर्नलाई तिमीले युज गर्छौ इलेक्ट्रिकलले। अब मेकानिकलले हेर्छ analyse impact of mechanical vibration, यो impact of mechanical vibration, vibration त कसैलाई हान्यो भने कराउँछ, त्यो कराउँदा वेभ हुन्छ, त्यो वेभ कसरी जान्छ भनेर त्यसको एनालाइसिस गर्ने काम चाहिँ नि मेकानिकलले गर्छ। एनालाइसिस अफ कन्ट्रोल सिस्टम तिमीहरूले कन्ट्रोल सिस्टममा गर्छौ।
अर्को तिमीहरूले एनालाइसिस डिजिटल सिग्नल प्रोसेसिङमा गर्छौ तिमीहरूले यसको प्रयोग, ल्याप्लासको प्रयोग होइन। एनालाइसिस अफ डिजिटल सिग्नल प्रोसेसलाई एनालाइसिस गर्नलाई प्रयोग गर्छौ, कन्ट्रोल सिस्टमलाई प्रयोग गर्छौ। अब सिले गयो भने structural engineering problem, deflection of beam column हेर्नलाई यिनीहरूले चाहिँ त्यसको एनालाइसिस गर्नलाई तिनीहरूले सिभिलले प्रयोग गर्छ। अब त्यसपछि गएर अब इलेक्ट्रोम्याग्नेसियम तिमीहरूले electronic switching, network analysis, physics, digital image processing अनि यस्ता यस्ता कुराहरूमा यो ल्याप्लासको प्रयोग हुन्छ इन्जिनियरिङ फिल्डमा। अब यो भएपछि तिमीहरूले अब मोटामोटी यसको कन्सेप्ट, बेसिक कन्सेप्ट त डेफिनेसन र बेसिक कन्सेप्ट मैले दिइसकेँ। अब मैले तिमीहरूलाई अब यसको फर्मुलाहरू दिएछु। जस्तै यहाँ हेर ल्याप्लास ट्रान्सफर्म एफटी भनेको जिरो टु इन्फिनिटी eco power ST FT dt भनेको डेफिनेसन भयो। ल्याप्लास ट्रान्सफर्म एफटीलाई ल्याप्लासले कहाँ पुर्याउँछ? एस फङ्सनमा पुर्याउँछ। अनि एस फङ्सनलाई इन्भर्सले कहाँ पुर्याउँछ? टीमा पुर्याउँछ भने इन्भर्सको भयो, यो ल्याप्लासको भयो। यिनी तिनवटा हाम्रो चाहिँ मेन फर्मुलाहरू भए। यिनी फर्मुलाको हेल्प लिएर हामीले थुप्रै फर्मुलाहरू डेरिभेसन गर्छौँ। अब जस्तै तिमीहरूले हेऱ्यौ नि, अब वान भनेर लेख्यौ। वान भनेको के? एफटी इक्वल टु वान भयो। एफटी इक्वल टु वान भनेको कस्तो फङ्सन हो? कन्सटेन्ट फङ्सन हो। एफटी इक्वल टु टू भयो, कन्सटेन्ट फङ्सन भयो। एफटी इक्वल टु थ्री भयो, यो कन्सटेन्ट फङ्सन भयो। यो कन्सटेन्ट फङ्सनको ल्याप्लास ट्रान्सफर्म के हुन्छ त? वानलाई ल्याप्लास ट्रान्सफर्मले कहाँ लान्छ? वान बाई एसमा लान्छ, टूलाई टू बाई एसमा लान्छ, थ्रीलाई थ्री बाई एसमा लान्छ, फोरलाई फोर बाई एसमा लान्छ। भनेपछि यो कन्सटेन्ट फङ्सनहरूलाई यसरी चाहिँ यसले ट्रान्सफर्म गर्छ भनेर यहाँ भनेपछि एउटा। दोस्रोमा एक्सपोनेन्सियल फङ्सन भयो, ल्याप्लास ट्रान्सफर्म इको पावर एटीलाई ल्याप्लासले कहाँ पुर्याउँछ? वान बाई एस माइनस एमा पुर्याउँछ। S is greater than a हो है, जिरो होइन है केटा, यो ए हो। ए लेखेरलाई यहाँ तिमीहरूले सार्दाखेरि जिरो नगराए, किनभने S is greater than a भन्दा एस ठुलो हुनु पऱ्यो। अनि तल पनि ए भन्दा एस ठुलो हुनु पऱ्यो, यो पनि ए हो। Eco power one by S plus a plus at भनेको वान बाई एस माइनस ए हुन्छ। अनि त्यसपछि ल्याप्लास ट्रान्सफर्म अफ टीको पावर एन, टीको पावर एन भनेको के हो त? यो पोलिनिमियल फङ्सन हो। जस्तै एफटी इक्वल टु टी भयो, एफटी इक्वल टु टी भयो भने के भयो त? पावर वान भयो। वान भएपछि के भयो? लिनियर फङ्सन भयो। FT equal to T square भयो, यो के भयो त? क्वाड्रेटिक फङ्सन भयो। FT equal to T cube भयो, यो क्युबिक फङ्सन भयो। अनि 4, 5, 6 अप टु एनसम्म के भयो त? पोलिनिमियल फङ्सन भयो। यस्तो पोलिनिमियल फङ्सनहरूको ल्याप्लास ट्रान्सफर्म निकाल्न पर्यो भने ल्याप्लास ट्रान्सफर्म टीको पावर एन भनेको एन फ्याक्टोरियल बाई यसको पावर एन प्लस, यसलाई केमा ल त? एस फङ्सनमा। एन भनेको कन्सटेन्ट हो। यसको पावर एन प्लस वान भनेको तिमीहरूको भेरी यो एफएस फङ्सनमा कन्भर्ट गरौँ। टीको पावर एनलाई ल्याप्लासले कहाँ? एस फङ्सनमा गरौँ। अथवा यसलाई एन फ्याक्टर भनेको गामा एन प्लस वान बाई यसको पावर एन प्लस वान हुन्छ। यस अब यो हुन्छ, यो लेखे पनि हुन्छ, यो गराए पनि हुन्छ, तिमीहरूलाई आवश्यकता अनुसार इन्डिभिजुअलमा। अब त्यसको लागि यहाँबाट फेरि थुप्रै फर्मुला निस्कन्छ नि। एन इक्वल टु 1 2 3 राख, एनको ठाउँमा यहाँ वान राख, वान राख्दै वान ल्याप्लास ट्रान्सफर्म अफ टी भनेको मात्रै कति हुन्छ? यो एनको ठाउँमा वान राखिदियो, वान बाई एस स्क्वायर भयो, टी स्क्वायर भयो, टू भयो, एनको ठाउँमा टू राख, टू फ्याक्टोरियल बाई यसको पावर क्युब भयो, थ्री राख, थ्री फ्याक्टोरियल बाई यसको पावर फोर भयो, फोर राख, एनको ठाउँमा फोर राख, टी पावर फोरको ल्याप्लास ट्रान्सफर्म फोर बाई यसको पावर फाइभ भयो। यसरी तिमीहरूको थुप्रै फर्मुलाहरू आवश्यक अनुसार यो फर्मुलाले जाने मेमोरी गरेपछि सबै फर्मुलाहरू निस्किन्छ। अब यहाँ मैले त्यही कुरा चाहिँ तल व्याख्या गरेको छु। अब ट्रिग्नोमेट्रीमा जाउँ। यो पोलिनिमियल भयो, यो एक्सपोनेन्सियल फङ्सन भयो, यो चाहिँ नि कन्सटेन्ट फङ्सन भयो। अब यो trigonometry function Laplace sine at भनेको a by s square plus a square भयो। S is greater than a हुन्छ, यहाँ पनि ग्रेटर देन जिरो, जिरो ठिक छ है, s is greater than zero। अब ल्याप्लास कस एटीको s by s square plus a square हुन्छ, यहाँ एस हुन्छ। साइन र कसमा यो फरक छ। अब यो कसरी आएको भन्ने अहिले त मैले अहिले बुझाउँछु, अहिले फर्मुला मात्रै मैले तिमीहरूलाई बुझाउन। अब साइन हाइपरबोलिक फङ्सन, यो ट्रिग्नोमेट्री फङ्सनमा यिनी दुईवटा छ। हाइपरबोलिक फङ्सन भयो भने साइन हाइपरबोलिक एटी भनेको a by s square a square भयो। अब कस हाइपरबोलिक एटी भनेको s by s square a square। यो भनेको यिनी आठवटा फर्मुला छन्। यिनी फर्मुला भनेको एकदम बेसिक फर्मुला हुन्।
बेसिक भनेको तिमीहरूले झन् इङ्ग्लिसलाई जान्नको लागि सुरुमा बेसिक के जान्न पर्यो? एबिसिडी जान्न पर्यो, जेडसम्म जान्न पर्यो भने चाहिँ यो ल्याप्लासलाई जान्नलाई के जान्न पर्यो त? यिनी आठवटा फर्मुला बेसिक कुराहरू जान्न पर्यो। जस्तै सुरुमा पढ्दाखेरि नर्सरीमा पढ्दाखेरि वा पहिला एबिसिडी भनेर जेडसम्म तिमीहरूलाई घोकाएर कण्ठे पार्थ्यो नि, त्यस्तै त्यसबाट तिमीहरूको फरवार्ड हुँदै जान्थ्यो। अहिले सुरुमा तिमीहरूले ल्याप्लासलाई जान्नलाई यिनी आठवटा फर्मुलाहरूको एकदम तिमीहरूले जान्नुपर्छ। यो जान्यो भने तिमीहरूलाई सजिलो हुन्छ। अब यो फर्मुलालाई अब यो कसरी आयो, कहाँबाट आयो होइन भन्ने कुरो हामीले अब यसको बारेमा छलफल गर्छौँ। अब यो फर्मुला प्रुफ गर्नको लागि तिमीहरूलाई केही 11 12को फर्स्ट पार्टको केही कन्सेप्टहरू चाहिन्छ। त्यसको लागि मैले रिकल भनेर लेखिदिएको छु। यो तिमीहरूले जानिसकेको कुरा हुनाले फेरि मेमोरी गर त भनेर मैले यहाँ हल्का चाहिँ नि यो माथिकोलाई को टिप्स हो, यो माथिको फर्मुला प्रुफ गर्नलाई टिप्स दिएको छु। जस्तै इको पावर एटी इन्टिग्रेसन eco power eighty भनेको यो हुन्छ, इन्टिग्रेसन you into भी भनेको यो हुन्छ, गामा एन प्लस वान भनेको गामा फङ्सनमा यो हुन्छ, तिमीहरूले फर्स्ट इयरमा पढिसकेका छौ। गामा एन भनेको यो हुन्छ, गामा एन प्लस वान भनेको एन फ्याक्टोरियल हुन्छ, इको पावर एटी कस बिटी भनेको यो हुन्छ भन्ने कुरो तिमीहरूले यो eco power ax sine bx भनेको यो हुन्छ। अब त्यसपछि गएर साइन हाइपरबोलिक एटी भनेको एक्सपोनेन्सियलमा यो हुन्छ, कस हाइपरबोलिक एटी भनेको एक्सपोनेन्सियलमा यो हुन्छ भनेर तिमीहरूले यो कुरो पहिला 11 12मा पढेको हुनाले यसो हल्का मेमोरी गरेर दिमागमा यो यसो भएर अनि बल्ल माथिको फर्मुला प्रुफ गर्न जाऊ। अब प्रुफ that, अब म प्रुफ गरिदिन्छु। वानको ल्याप्लास ट्रान्सफर्म कति हुन्छ? वान बाई एस हुन्छ। कसरी हुन्छ भन्ने कुरो अब यसलाई हेरौँ। Laplace transform one equal to one by s, यो एस हो है, s is greater than zero। अब यसको प्रुफ गर्नको लागि हामी कहाँ जानु पर्यो? डेफिनेसनै जानु पर्यो। हामीलाई डेफिनेसन बाहेक हामीलाई अरू फर्मुला छैन। डेफिनेसनबाट गएर मात्रै हामी यसलाई प्रुफ गर्न सक्छौँ होइन। We know that भनेपछि डेफिनेसन लेख। ल्याप्लास ट्रान्सफर्म एफटी भनेको जिरो टु इन्फिनिटी eco power ST FT dt. यो त डेफिनेसनबाट आएको कुरो भयो त। बाई डेफिनेसन भनेर लेखिदिएको छु मैले सुरुको ल्याप्लास ट्रान्सफर्म एफटी। अब एफटीको ठाउँमा कति छ त भन त? एफटीको ठाउँमा कति छ? वान छ। हो, यो वान भनेको एफटी हो नि त। यो वान भनेको के हो त? ल्याप्लास ट्रान्सफर्म एफटी भनेको वान हो। यो वानको ठाउँमा एफटी भएपछि अब एफटीको ठाउँमा तिमीहरूले यहाँ वान राखिदियो, यहाँ पनि वान राखिदियो, बुझिन्छ नि है। एफटी भनेको ठाउँमा वान राखिदियो। अब यसको ल्याप्लास ट्रान्सफर्म यहाँ वान राखिदिएपछि अब तिमीहरूले यसको इन्टिग्रेसन गर्नु त सजिलै सक्छौ। एफटी भनेको वान हो भनेर लेखिदिएको छु रिजन मैले। अब यसको इन्टिग्रेसन गरिदियो, ल्याप्लास ट्रान्सफर्म आइहाल्यो, eco power minus st by s, zero to infinity। अब यति भइसकेपछि तिमीहरूले यो भइसकेपछि पहिला इन्फिनिटी राख, eco power minus infinity minus eco power zero by minus s भयो, upper limit minus lower limit गरिदियो। अब इको पावर इन्फिनिटी भनेको वान बाई eco power infinity, one by infinity, one by infinity भनेको जिरो हुन्छ। यसलाई हामीले जिरो डाइरेक्ट लेख्न सक्छौँ इको पावरमा। अब मैले पछि लेख्दिनँ, यहाँ रिजन दिएको छु। अब यो आयो भने पछाडि म डाइरेक्ट जिरो लेखिदिन्छु। अहिले चाहिँ कहाँबाट आयो भन्ने कुरोमा यहाँ देखाइदिएको छु। अब जिरो प्लस इको पावर जिरो भनेको वान हुन्छ, यो त भन्न परेन, वान बाई एस भयो। अब त्यस कारणले अब हामीले के डिक्लेयर गर्न, वानलाई ल्याप्लासले कहाँ लाँदो रहेछ? वान बाई एसमा लाँदो रहेछ भन्ने एउटा फर्मुला, सानो फर्मुला तिमीहरूलाई तयार भयो। अब सिमिलरली we can prove, यस्तै गरेर हामीले ल्याप्लास ट्रान्सफर्म टू निकाल्न पऱ्यो, यहाँ टू राख्ने, यहाँ टू राख्न पऱ्यो, यही टू बाई एस आउने भयो। थ्री, यहाँ थ्री राख्यो भने यहाँ थ्री राख्न पऱ्यो, थ्री बाई एस हुने भयो। यहाँ फोर राख्यो भने यहाँ फोर राख्नु पऱ्यो, फोर बाई एस हुने भयो। यही प्रोसिडरले हामीले Laplace two equal two by s, three equal to three by s, four equal to four by s and so on भनेर हामीले यही तरिकाले हामीले यस्तै इन्फाइनाइट फर्मुलाहरू निकाल्न सक्छौँ। अब रह्यो एक्सपोनेन्सियल फङ्सन। अब प्रुफ that exponential फङ्सनको Laplace transform one by s minus a हुन्छ भनेर तिमीहरूले यो प्रुफ गर्न पर्यो। त्यसको लागि डेफिनेसनमै जाऊँ। बाई ल्याप्लास ट्रान्सफर्म एफटी भनेको जिरो टु इन्फिनिटी eco power ST FT dt, यो भयो, ठिक छ, यो फर्मुला भयो। अब हाम्रो एफटी भनेको यहाँ कति छ? इको पावर एटी भनेको एफटी हो। हो, यो एटी छ नि, एफटीको ठाउँमा इको पावर एटी राखिदियो, यहाँ इको पावर एटी राखिदियो, यहाँ पनि इको पावर एटी राखिदियो। अब यहाँ चाहिँ तिमीहरूलाई इन्टिग्रेसन गर्न सजिलो भइहाल्यो। अब बेस एउटै छ, इन्डिसिस जोडिदियो, यो जोड्दाखेरि यो आयो। अब यसको इन्टिग्रेसन गर्न तिमीहरूले त मैले भन्दा जानेको छौ, eco power a minus s, s यो भयो, यो भयो इन्टिग्रेसन। यो अप्पर लिमिट राख, eco power minus infinity minus eco power zero by minus S minus A आयो भनेपछि one by S minus A आयो। भन्नुको अर्थ तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि इको पावर एटीको ल्याप्लास ट्रान्सफर्म जहिलेसुकै one by S minus A हुन्छ। अब तिमीहरूले अब यहाँ ल्याप्लास ट्रान्सफर्म इको पावर टु टी भयो, टु टीको कति हुन्छ? यहाँ एको ठाउँमा टू राख्यो, one by S minus two लेख्नु पर्यो। थ्री राखिदियो, थ्री टी राख्यो, one by S minus three भयो। वान बाई टु टी राख्यो, one by S minus one by two भयो। अब यो ए चाहिँ यहाँ आउँदो रहेछ एस माइनस ए। अब यहाँ जस्तासुकै क्वेसनहरू आए पनि यहाँ तिमीहरूले एको ठाउँमा जुनसुकै भेरिएबल दिए पनि तिमीहरूले अब यस्तो गरेर यसको फर्मुला डाइरेक्ट कन्भर्ट गर्न सक्छौ। ठिक छ? केही समस्या छ?
छैन सर।
छैन है। समस्या भए भन है, यहाँ बुझिएन भनेछ त्यहाँ भनिदिए नि हुन्छ, म बुझाइदिन्छु। त्यसलाई फेरि रिकल गरिदिनुहोस् भनेपछि हुन्छ, पछि फेरि यही पढाइरहेपछि फेरि दोहोऱ्याइरहन गाह्रो हुन्छ। अब जस्तै सिमिलरली इको पावर माइनस एटी भनेको वान बाई एस प्लस ए भन्छ भनेर यो होमवर्कलाई तिमीहरूले यही तरिकाले गर, यो होमवर्कमा राखिदिएको छु। त्यसैको अर्को भर्सनको फर्मुला यहाँ छ, यही तरिकाले बन्छ। यसको होमवर्क गरे अलि प्र्याक्टिस पनि हुन्छ। अब जस्तै फेरि अर्को पोलिनोमियल ल्याप्लास टीको पावर यान भनेको यान फ्याक्टोरियल बाई यसको पावर यान प्लस वान हुन्छ भनेर तिमीहरूले त्यो निकाल्न पर्यो। अब यो भनेको gamma n plus one by यसको पावर यान प्लस वान कसरी हुन्छ भनेर हेर्न पर्यो। त्यो पनि उही अगाडिको सेम प्याटर्न हो, यी FT equal to zero to infinity eco power ST FT dt, यो फर्मुला त लेख्नै पर्यो। अब यही फर्मुलामा एफटी भनेको ठाउँमा टीको पावर यान छ, यहाँ पनि टीको पावर एफटीको ठाउँमा टीको पावर यान राख, यहाँ पनि टीको पावर यान राख। अब यो इन्टिग्रेसन गर्न तिमीहरूले जाने यो कसरी गर्ने होला भने टीको पावर यान इको पावर एसटी छ। अब यस्तोलाई अब यहाँ gamma n plus one by यसको पावर यान प्लस वान लिएछ। अब गामा फङ्सन नलाइकन यसको सम्भावना छैन यसको इन्टिग्रेसन गर्नलाई। अब तिमीहरूले फर्स्ट पार्टमा गामा फङ्सनको कन्डिसनमा जान पर्यो है। सोल्युसन नै यहाँ गामा रूपमा थिएछ नि, अब गामा फङ्सन बाहेक यसले त काम गर्दैन। अब गामा फङ्सनमा हामीले यसलाई युज गर्न पर्यो। त्यसको लागि मैले के गरेँ त, अब गामा फङ्सनको फर्मुला ल्याउनु पर्यो। गामा फङ्सनको फर्मुला तिमीहरूलाई पहिला थाहा हुनु पर्यो, मैले अगाडि लेखिदिएको छु है। गामा फङ्सन भनेको के हो भन्ने चाहिँ अगाडि मैले चाहिँ फर्मुला तिमीहरूलाई दिएको छु। अब त्यही फर्मुला ल्याउनलाई एसटीलाई तिमीहरूले एक्स मान, ST equal to x one मानिदिऊ। T भनेको एक्स बाई एस भयो। मैले टीलाई अब मैले आफ्नो भेरिएबलमा कन्भर्ट गरेँ। अब dt equal to dx by S भयो, dt equal to dx by S भयो। अब यसको लिमिट हेर्न पर्यो, लिमिट is no change. अब जस्तै पहिला राख्यौ होइन, टीको ठाउँमा इन्फिनिटी राख्यौ, यसको एस पनि इन्फिनिटी हुन्छ, टीको ठाउँमा जिरो राख्यौ एस पनि जिरो हुन्छ, एक्स पनि जिरो हुन्छ भनेर मैले यो लिमिट पनि चेन्ज गरिदिएँ। लिमिट चेन्ज गरिदिएपछि अब मैले यिनी भ्यालुहरू लगेर मैले यिनी निकालेका भ्यालुहरू लगेर मैले कहाँ राख्छु त, यहाँ राख्छु। अब मैले यसलाई सब्स्टिट्युट गर्छु। किन गर्छु त, यसलाई मैले गामा फङ्सनमा कन्भर्ट गर्न खोजिरहेको छु। किन गामा फङ्सनमा कन्भर्ट गर्न खोज्ने त, किनभने यहाँ रिजल्ट नै गामा फङ्सनमा छ। रिजल्ट गामा फङ्सनमा भएपछि त यसलाई गामा फङ्सन नलाइकन त हामीले यो गामा एन प्लस वान निकाल्न सकिन्न। त्यस कारणले मैले के गरेँ त, अब यसमा यो टिएन इक्वल टु इको पावर एस होइन, इको पावर एस, टी भनेको ठाउँमा एक्स बाई एस भयो, यो टी भनेको ठाउँमा एक्स बाई एसको पावर एन भयो, अनि डिटी भनेको ठाउँमा डिएस डिएक्स बाई एस भयो। अनि यसरी मैले यहाँका भेरिएबल जति मैले सबै मेरो यो क्वेसनमा राखेँ र यसलाई यस्तो बनाएँ। यो गर्ने बित्तिकै मैले यसलाई सिम्प्लिफाई गर्छु, एस र एस काटिदिन्छु, eco power minus x, एक्सको power n plus one by एक्सको यसको पावर, यो एक्सको पावर एन छ, यो यहाँ एस छ, बेस एउटै छ, इन्डिसिस जोडिदिएर यसको पावर एन प्लस वान बनाइदियो। यो गरेपछि तिमीहरूलाई फाइदा के भयो त, यो यता आउने भयो कन्स्टेन्ट यसको पावर एन प्लस वान, यो डिएक्स भेरिएबल भएपछि एक्स मात्र यहाँ माथि रहने भयो इन्टिग्रलभित्र, यो कन्स्टेन्ट भयो बाहिर निस्क्यो, यो बाहिर निस्क्यो जिरो टु इन्फिनिटी eco power x x power n plus. अब यो त फर्मुला गइहाल्यो, कहाँ गयो त, गामाको फर्मुला गयो होइन, अगाडि लेखिदिन्छु गामाको, गामा एन प्लस वान भयो।
गामा एन प्लस वान भनेको जिरो टु इको पावर माइनस एक्स, एक्सको पावर एन प्लस वान। यसको फर्मुला गयो। यो जाने बित्तिकै गामा एन प्लस वान भनेको एन फ्याक्टोरियल भयो, एन फ्याक्टोरियल बाई एक्सको पावर एन प्लस वान। त्यस कारणले अब हामीले ल्याप्लास ट्रान्सफर्म टीको पावर एन भनेको एन फ्याक्टोरियल बाई यसको पावर एन प्लस वान भने पनि हुन्छ, gamma n plus one by यसको पावर एन प्लस, जुनबाट दुईवटा पनि यसबाट जान यसबाट जान। अब यसबाट तिम्रो अब पोलिनोमियल फङ्सनको कहिलेकाहीँ ल्याप्लास ट्रान्सफर्म टीको ल्याप्लास ट्रान्सफर्म कति हो भनेर सोध्ला, एनको ठाउँमा वान राखिदियो, वान बाई एस स्क्वायर भयो। अब यहाँ अब टी स्क्वायरको ल्याप्लास ट्रान्सफर्म कति हो भनेर भन्ला, टी स्क्वायर भयो भने टू फ्याक्टोरियल बाई यसको पावर थ्री भयो, थ्रीको भन्ला थ्री फ्याक्टोरियल बाई यसको पावर फोर भयो, फोर भन्ला, फोर टी पावर फोरको ल्याप्लास ट्रान्सफर्म कति हो भन्नु फोर बाई यसको पावर फाइभ भयो। यसरी similarly put n equal to 1 2 3 up to infinity we get Laplace t equal to यति, टी स्क्वायर इक्वल टु यति, टी क्युब इक्वल यति भनेर तिमीहरूले यो डाइरेक्ट जान्नुपर्छ। यही फर्मुला मेमोरी गरेपछि तिमीहरूलाई यो खोज्न पर्दैन, यसैबाट एनको भ्यालु 1 2 3 4 जे भने पनि निकाल्न सकिन्छ। यो पोलिनोमियल फङ्सनको एउटा फर्मुला भयो। अब ट्रिग्नोमेट्रिकमा आयो a by s square plus a square हुन्छ भनेर प्रुफ गर्न पर्यो। यो पनि त्यही गर, ल्याप्लास ट्रान्सफर्म एफटी भनेको जिरो टु इन्फिनिटी eco power ST FT dt. अब एफटीको ठाउँमा के राख्नु पर्यो? साइन एटी राख्नु पर्यो, साइन एटी राख, इको पावर एसटी साइन एटी राख। अब यो फर्मुला तिमीहरूले 11 12मा पढाएको छौ, फर्मुला यहाँ छ eco power ax sine bx भनेको यो हुन्छ भनेर तिमीहरूलाई पहिले यहाँ पहिले पढिसकेर आएको छौ। अब यसलाई eco power a by minus s square a square s sine at a minus a cos at भने यो फर्मुला तिमीहरूले एप्लाई गरिसकेँ मैले। अब जिरो टु इन्फिनिटी, अब इन्फिनिटी देऊ, इन्फिनिटी जिरो भयो, zero into something zero finite भने यो फाइनाइट हुन्छ, यो पनि 12मा पढिसकेका छौँ। जिरो इन्टु फाइनाइट भनेको जिरो हुन्छ, जिरो देऊ, जिरो दिनेपछि यो वान हुन्छ, यो वान भएपछि तिमीहरूलाई के आउँछ? यो टीको ठाउँमा जिरो राख, यो टीको ठाउँमा जिरो राख, होइन? जिरो राख्ने बित्तिकै के आउँछ त? मात्र यो जिरो भयो, साइन जिरो भनेको जिरो भयो, कस जिरो भनेको वान भयो, वान भन्ने बित्तिकै ए भयो, माइनस ए भयो, यो माइनस यहाँ अप लोवर लिमिटको माइनस छँदैछ, माइनस प्लस भयो, a by s square plus a square भयो। त्यस्तै गरेर similarly we can prove Laplace cos at भनेको s by s square a square, यो तिमीहरूलाई होमवर्क दिएछु, यही तरिकाले गर। अब हाइपरबोलिकमा जाऊँ, ल्याप्लास साइन हाइपरबोलिक एटी भनेको a by s square a square हुन्छ, s greater than zero prove it भन्नु। यो 2.5मा सोध्छ है जाँचमा, फेरि तिमीहरू केयरलेस नगरे नि। यस्तो 2.5को मात्रै आउँछ तिमीहरूलाई यसका सोल्युसन, एउटा 5 नम्बरको आउँछ, अरू बाँकी 2.5का सानसाना क्वेसनहरू सोध्छ। यस्तै यस्तै क्वेसन सोध्ने भने फर्मुला डेरिभेसन प्लस चाहिँ यसको न्युमेरिकल दियो भने फर्मुला डेरिभेसन जान्यो भने त न्युमेरिकल त्यसै जानिन्छ। फर्मुला डेरिभेसनलाई 2.5मा राखिदिन्छ, यो डेरिभेसन गर्न जाने नि फर्मुला मैले भन्न नपरोस्। अब तिमीहरूलाई यहाँ नर्सरी चाहिँ गरेर यो बना, यो घोक, यो कण्ठ पार, यो पढ मैले भन्दिनँ, म पढाइदिन्छु, नबुझेको सोध, कन्फ्युजन भएको मजाले सोध, तर यो तिमीहरूले एक दुई फेर प्र्याक्टिस गर्नुपर्छ। नोटमा कमसेकम नोटमा सार, जाँचको बेला सर बुझेर सार, बुझेर सारे सहिलो हुन्छ। जस्तै हाइपरबोलिक साइन एटी भनेको ल्याप्लास साइन हाइपरबोलिक एटी, अब यसलाई मैले फर्मुला युज गरिनँ। ल्याप्लास ट्रान्सफर्म साइन हाइपरबोलिक एटी भनेको ल्याप्लास ट्रान्सफर्म यो साइन हाइपरबोलिकलाई केमा लगाएँ? एक्सपोनेन्सियलमा लगाएँ, एक्सपोनेन्सियलमा लगाएँ। अब एक्सपोनेन्सियल लैसकेपछि अब 1 by 2 Laplace transform E at sine eco power minus एटीमा गएँ। अब यसलाई छुट्याइदिएँ, 1 by 2 Laplace transform E at 1 by 2 Laplace eco power minus at गरिदिएँ। यो गर्ने बित्तिकै यसको ल्याप्लास ट्रान्सफर्म भर्खर मैले अगाडि निकालिदिएको छु, 1 बाई एस माइनस ए हुन्छ। यसको Laplace transform 1 by s direct लेख्ने हो। यो तिमीहरूले अब माथि जानिसकेका छौ, यो फर्मुला भयो, यो फर्मुलाको यो हुन्छ, एस फङ्सनमा लाने, यसमा यो हुन्छ भन्ने जान्न पर्यो। अब 1 बाई 2, अब यसको एलसिएम ल्याऊ, एलसिएम लिएपछि अब एस र एस काटिन्छ, यो टु ए हुन्छ, टू टू काटिएर a by s square a square आउँछ। साइन हाइपरबोलिक साइन एटी भनेको a by s square a square हुन्छ। त्यस्तै similarly Laplace transform cos hyperbolic at भनेको s by s square a square हुन्छ। यो तिमीहरूले होमवर्कमा मैले त्यहाँ राखिदिएको छु। अब यो हाम्रो बेसिक कन्सेप्ट भयो, यसको सामान्य फर्मुला एबिसिडी भनेको। अब मैले अलिकति एक्सटेन्सन गर्छु, मैले अब प्रोपर्टिजतिर जाऊँ। हेलो, हेलो।
हजुर सर, हजुर, सुनिरहेछ।
के छ तिमीहरूको समस्याहरू? साथीहरूलाई सोधेर बुझेर समस्या भन। अब यो मैले अब यसलाई के गरौँ त, अगाडि बढाऊँ अथवा यति रोकिदिउँ? यो क्लियर गरेर आउँछौ कि आजलाई? क्लियर गरेर आउँछौ? नेक्स्ट सन्डेबाट मैले अलिकति स्पिडमा लान्छु। आज मैले साथीहरू सब कतिजना आएन म हेर्छु है त। तिमीहरूको साथी पछि तिमीहरूको अहिले एटेन्डेन्स भनेको कति हो? 30 हो। ल, जति भए पनि मैले यहाँ 38 छ है। मैले हाजिरी निकाल्छु यसको, तिमीहरूले कतै नजाउने, फेरि म हाजिरी गरिदिन्छु। त्यसो पनि कहाँ छ? ल, अब आजको तिमीहरूको मैले क्लास लिएँ पनि, अब हाजिरी पनि गरिदिएँ। अब तिमीहरूको सधैँ हाजिरी गर्छु। यो हाजिरी मसिन डाउनलोड भएर बस्छ, अनि मैले यसको प्रिन्ट निकालेर पछि हाजिरीबाट नम्बर काट्छु। अब तिमीहरू खोजी भरे यहाँबाट सकिन्न, अब क्लासमा नआएकाले पक्कै गर्दैन, तिनीलाई 5-7 नम्बर मैले माइनस गरेर राखिदिन्छु। यो पहिला जान तिमीहरू क्लास मेरै नै हुन्छ, एसेसमेन्ट पनि मेरै हुन्छ। क्लासमा आएकालाई मैले आएका छन्, बसेका छन्, पढेका छन् भने म त्यसलाई छुट्टै हेर्छु। अब हाजिरीको तिमीहरूले ख्याल गर्नुपर्छ। एक दिन दुई दिन तिमीहरूले छुट्यो भने अब आजको क्लास छुटेकालाई त अब कोही कुन दिनको हाजिरी छुटिया छ त्यसले अब ल्याप्लासै बुझ्दैन, समस्या त त्यहाँ गाह्रो हुन्छ। अब यो भोइसहरू छ, मैले गराएको रेकर्डेड गरेर पढ। अब त्यहाँ कन्फ्युजन भयो त्यहीँ सोध। अब त्यसमा पनि कन्फ्युजन भोलि सोधिने हुन्छ, अर्को आइतबार सोध, सोधेर क्लियर गरेर जाऊ। आज पढाएको आज क्लियर गर, आइतबार पढाएको आइतबार, किन तिमीहरूलाई समय हुन्न पछाडि, हामीलाई छोटो समयमा भ्याउनुपर्छ। इक्जाम पनि तिमीहरूको लगातार झ्यापझुप्त हुन्छ। अब त्यो प्रिपेयर गर्दै जाँदै गर्ने हो। अब नबुझेको सोध्ने टिचरलाई त्यहाँ अन the spot सोध्ने, पढ्ने सोध्ने हो, पढेर सोध के, नपढिकन नसोध। त्यसो हच्चुवा भरमा पढेर सोध, कन्फ्युजन हुन्छ, कन्फ्युजन भएको सोध्न पाउँछौ। कुनै सरलाई म्याथको कुनै सरलाई सोधेर केही भन्यो भने मलाई भन। कोही सरहरूले रिसिए अथवा बुझाउन खोजेनन्, तिमीहरूलाई समस्या पारे भने त्यस्तो कुरो मलाई रिपोर्टिङ गर, म सरहरूलाई रिक्वेस्ट गर्छु। तिमीहरूले रिक्वेस्ट गर्न सकेनौ भने पनि मलाई भन। सकेसम्म त्यस्तो सरहरूले गर्दैनन्, तिमीहरूले सोध्यौ भने राम्रोसित भनिदिन्छन्, अब त्यसलाई टेन्सन नलिऊ। ल, अब मैले क्लास छोडिदिएँ है अहिले।